झुक्दैनौ देशद्रोहीको अगाडि, झुक्दैनौ देशद्रोहीको अगाडि, खरानी बनाइदिन्छौ हामी।
जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रममा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई अहिले रेडियो संखुवासभा 95.5 मेगाहर्ज र सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे संखुवासभाबाट सुनिरहनु भएको छ। श्रोता, तपाई यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार साँझ 7 बजे रेडियो संखुवासभा 95.5 मेगाहर्ज र सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुणे शनिश्चरे संखुवासभाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथमा नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक दादागिरी लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार। गत साउन 1 गते चैनपुर नगरपालिका वार्ड नम्बर 4 स्थित सुपर हेवा खोला हाइड्रो पावरमा एकजना पुरुष मानिसको शव फेला परेको छ। निर्माणाधीन सुपर हेवा खोला हाइड्रो पावरमा 29 दिनपछि सोही हाइड्रो पावरमा काम गर्ने एकजना मजदुरको शव फेला परेको हो। चैनपुर नगरपालिका वार्ड नम्बर 4 सुपर हेवा खोला हाइड्रो पावरमा फेला परेको शव बर्दिया जिल्ला घर भएका राजाराम थारूको रहेको छ। फेला परेको शवको पोस्टमार्टम पश्चात आवश्यक कानुनी प्रक्रिया पूरा गरी मृतक राजाराम थारूको छोरा विशाल कुमार थारूलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले बुझाएको छ। गत असार 2 गते राति अविरल वर्षासँगै आएको बाढीले सुपर हेवा खोला हाइड्रो पावरमा काम गर्ने 17 जना मजदुर बेपत्ता बनाएको थियो।
चैनपुर नगरपालिका वडा नम्बर 1 तातोपानी बाक्लो गाउँ बस्ने वर्ष 45 को सुकमान लिम्बू साउन 4 गते सोही ठाउँमा रहेको खहरे खोलामा मृत अवस्थामा फेला परेका छन्। सुकमान लिम्बू खेतमा काम गर्न भनी घरबाट निस्की अबेरसम्म घर नफर्केपछि निजकी श्रीमती धनकुमारी लिम्बूले खोजतलास गर्ने क्रममा मृत अवस्थामा भेटी प्रहरीलाई जानकारी गराएकी हुन्। मृतकको सम्बन्धमा सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी लास पोस्टमार्टम पश्चात आफन्तलाई बुझाएको छ भने उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। सभापोखरी गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 28 को मन्जिल तामाङ साउन 8 गते घरबाट खेतको काम गर्न भनी गएकोमा बाटोमा मृत अवस्थामा फेला परेको प्रहरी चौकी बाह्रविसे संखुवासभाले जनाएको छ। मृतक मन्जिल तामाङ लामो समयदेखि छारे रोग सम्बन्धी बिरामी रहेको आफन्तहरूबाट खुल्न आएको छ। उक्त घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट थप अनुसन्धान भइरहेको छ।
900 मेगावाट क्षमता रहेको निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण सामग्री बोकेको को 1 ख 7594 नम्बरको ट्रक आफै अनियन्त्रित भई गत साउन 1 गते खाँदबारी नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत मानेभन्ज्याङ सडक खण्डमा दुर्घटना भएको छ। उक्त सवारी दुर्घटनामा परी सोही ट्रकका चालक जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 8 घर भएका रणबहादुर कार्की सामान्य घाइते भएका थिए। ट्रकमा अन्य सवार नरहेको प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाले जनाएको छ। चैनपुर नगरपालिका वार्ड नम्बर 7 स्थित कोशी राजमार्गमा को 2 ह 8671 नम्बरको टेम्पू साउन 7 गते अनियन्त्रित भई सवारी दुर्घटना हुँदा टेम्पूमा सवार 3 जना घाइते भएका छन्। घाइते हुनेमा चैनपुर नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 17 की महारता तामाङ, वर्ष 37 की विमला तामाङ र वर्ष 48 की फुलमय तामाङ रहेका छन्। घाइतेहरूको चैनपुर स्थित हेल्पिङ ह्यान्ड मेडिकलमा उपचार हुन नसकेपछि थप उपचारको लागि सुविधा सम्पन्न अस्पताल पठाएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। चैनपुर नगरपालिका वार्ड नम्बर 10 किटिनी सिरान स्थित कोशी राजमार्गमा सभाखोलाबाट चैनपुरतर्फ जाँदै गरेको प्रदेश 1-02-001 ख 9037 नम्बरको खाली ट्रकले विपरीत दिशाबाट आइरहेको को 1 ब 1546 नम्बरको मोटरसाइकललाई साउन 6 गते ठक्कर दिँदा मोटरसाइकल चालक भोजपुर जिल्ला अरुण गाउँपालिका वार्ड नम्बर 6 जरायटार बस्ने वर्ष 41 को गणेश कुमार राई र मोटरसाइकलको पछाडि सवार सोही स्थान बस्ने वर्ष 34 की मुना कटवाल सामान्य घाइते भएका छन्।
ट्रक चालक मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 24 को रविराज भण्डारी र उक्त सवारी साधनलाई प्रहरी चौकी खराङ संखुवासभाले नियन्त्रणमा लिएको र घाइते सामान्य भएको कारण दुवै पक्षको सहमतिमा ट्रक र ट्रक चालकलाई छाडिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
मादी नगरपालिका वडा नम्बर 3 मुलखर्क बस्ने वर्ष 35 को तिलबहादुर जिमीले साउन 9 गते घरायसी विवादकै कारण आफ्नै श्रीमती वर्ष 29 की मनिता लिम्बूलाई धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएका छन्। खुकुरी प्रहार गर्ने तिलबहादुर जिमीलाई तत्काल प्रहरी चौकी मादी रामबेनी संखुवासभाले नियन्त्रणमा लिएको थियो भने घाइतेको मादी नगर अस्पतालमा उपचार पश्चात सामान्य भई घर फर्किएका छन्। साउन 10 गते पाँचखपन नगरपालिका वडा नम्बर 1 बस्ने पूर्णबहादुर राई र निजका अन्य दुई जना दाजुभाइ बीच भइरहेको झगडा छुट्याउन गएकामा सोही ठाउँ बस्ने वर्ष 42 को गोविन्द श्रेष्ठमाथि धारिलो हतियार खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट गोविन्द श्रेष्ठको पेटको बायाँ भाग र बायाँ तिघ्रामा चोट लागेको छ। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका गोविन्द श्रेष्ठको जिल्ला अस्पताल खातबारीमा उपचार भइरहेको छ। घटना पश्चात फरार रहेका पूर्णबहादुर राईको खोज तलास गर्ने कार्य भइरहेको छ। प्रहरी र जनता बीचको सम्बन्धमा सुधार गरी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय संखुवासभा मातहत समेतबाट साउन 1 गतेदेखि 14 गतेसम्म लागू औषध, लैङ्गिक हिंसा, बाल विवाह, साइबर अपराध र विपद व्यवस्थापनसँग सम्बन्धित 23वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। उक्त कार्यक्रममा 672 जना स्थानीय मानिसहरू सहभागी भएको जिल्ला प्रहरी कार्यालय सामुदायिक शाखाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक दादागिरी।
होइन हौ ब्याजी, रेनकोट त प्वाल परेछ कि के हो? पानी छेक्छ त।
खै ब्याजी, हिजो ड्युटीबाट फर्किँदा पानी साह्रै ठुलो परेको थियो। एउटा गाडीमा लिफ्ट मागेर आउने क्रममा च्यातियो हेर न।
यो रेनकोटले त पानीबाट जोगाउँदैन हौ ब्याजी।
के गर्ने त, अब यही त छ मसँग। अफिसमा भएको सबैले लगाएरै गएका होलान्।
यसो गर न, मेरो रेनकोट लिएर जाऊ, आज मेरो ड्युटी पनि छैन। पख है, ल लिउ रेनकोट। अरे के हो, तिमीलाई त ज्वरो आएको जस्तो छ त।
हल्का होला, हिजो अस्ति नमजाले पानीमा भिजेको नि त, रेनकोटले नधान्ने पानी छ।
होइन हौ, कस्तो अनुहार नै रातो भएको छ त ब्याजी। रेस्ट गर बरु, रिपोर्ट गरेर आज ड्युटी जान सक्दिनँ भनेर भन न।
कसलाई भन्ने, सबैको पीडा मेरो जस्तै छ होइन र? हिजो अस्तिदेखि आएको पानीमा नभिजेको को छ र?
बरु म जान्छु तिम्रो ड्युटी।
पर्दैन यार, तिमी पनि दिनभरि नै भिजेर ड्युटी गरेर आएका हो नि, तिमीलाई पनि गाह्रो हुन्छ। सामान्य ज्वरोले के नै फरक पार्छ र भनेको। साँच्ची खोइ त आज सामेली हुँदैन के हो?
आजको सामेली पानीले रोकियो, अनि कतिजना त ड्युटी सकेर आउन पनि सकेका छैनन् नि। बाटोमा त झरी परेर हिँड्नै नसकिनेछ, त्यसैले लिस्ट अनुसार नै ड्युटी गर्ने हो।
ए ल भइहाल्छ नि भ्याजी, म लागेँ है त।
ल ल, गाह्रो साह्रो पर्यो भने कल गर है।
मैले त मोबाइल नलैजान आँटेको यार, भिजेर कामै नलाग्ने होला फेरि, केही परे सेट छँदैछ नि।
अनि घरबाट फोन आउला नि त भाउजूको।
त्यही भएर त नलैजान लागेको नि। हेर न, उता घरमा छोरा बिरामी छ, बुढी जतिखेर नि आत्तिएरै फोन गरेर हैरान पार्छ भने। अब सिजनको ज्वरो न हो, नआत्तिउ भन्छु, यता खाली घरको मात्र फोन आएर मैले ड्युटी कसरी दुरुस्त गर्न सक्छु र भनेको।
के रे, छोरा बिरामी छ रे? होइन, अनि यस्तोमा त तिमी घर जान पर्ने हो नि त ब्याजी।
घर त जान पर्ने हो नि भ्याजी, तर हेर न, घर जान आउनलाई अहिले अलि समस्या पनि छ, बाटोको हालत त्यस्तो छ, फेरि कता पहिरो लाग्ने हो भरै हुँदैन।
ड्युटीप्रतिको तिम्रो लगाव चाहिँ माने मैले। हेर न, मेरो घरमा त झन् टिनको छानो चुहिएको नै जुग भइसक्यो भने बनाउन जान पर्ने, ड्युटी टाइट छ। अहिले सहर जताततै जलमग्न छ, सडकमा ड्युटी दुरुस्त नगरे त सवारी आवागमनमा साह्रै गाह्रो छ भने।
त्यही त। ल ब्याजी ल, मेरो ड्युटी सुरु हुन आँट्यो, म लागेँ है त।
ए गुरुजी, गाडी फस्यो कि के हो?
हो नि, अब यस्तो झमझम पानी परेछ, कसरी निकाल्ने होला?
पख्नु है, तपाईँ गाडीमै बस्नुहोस्, म धकालिदिन्छु।
सर धेरै धेरै धन्यवाद हजुर। त्यो लुकिङ ग्लासको टुक्रो चाहिँ तल खस्याएर छ।
ए लिनुहोस् त, यहीँ रहेछ।
धन्यवाद सर। सरको त हात कति तातो हौ, बिरामी हुनुहुन्छ कि के हो? यस्तो अवस्थामा पनि ड्युटी गरिरहनु भएको छ त सर।
होइन, अलिकति सन्चो नभएको मात्रै हो।
वाह नेपाल प्रहरी वाह, आफ्नो अवस्थाको मतलब छैन तर देशको लागि मरिमेट्ने।
सुत्न दिँदै सबैलाई, सुत्दैन आफू कहिल्यै।
सुत्न दिँदै सबैलाई, सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
ए रोक्नुहोस् त।
किन रोकेको मेरो बाइक?
अझ किन रोकेको पो भन्नुहुन्छ त? तपाईँले देख्नुभयो नि, तपाईँ गलत दिशाबाट आउँदाको परिणाम कस्तो जाम भयो यहाँ हेर्नुहोस् त।
के रे, मैले यो जाबो मुसो जत्रो मोटरसाइकल छिराउँदा जाम चाहिँ कसरी भयो? जे नि बोल्दिने।
खै तपाईँको कागज त्यो सबै बिलबुकहरू निकाल्नुहोस् त।
दिन्न, म किन दिने?
होइन, गल्ती भएपछि स्वीकार्नु त पर्यो नि, कस्तो नटेर्नु भएको भने।
ला लिक, अब चिट काट्ने होला छैन?
सर, तपाईँ आफैले गल्ती गर्नुभएको छ, नियमअनुसार कारबाही त हुन्छ नै, यसरी गाली नगर्नुहोस् न।
जेसुकै होस्, मलाई चिट काट्ने ट्राफिक यतातिर ड्युटी गर्दैछ, यसलाई त मैले जानेको छु। तै होइन मेरो चिट काट्ने, लजा।
अया अया नि, मलाई किन हात हाल्नु भएको तपाईँले? के गरेर तपाईँले?
के
होइन, के भइरहेछ यहाँ?
के भयो? के भयो?
होइन, सडकमा ड्युटी गरिरहेको ट्राफिक प्रहरीलाई यसरी निर्घात कुटपिट गर्ने को ह? ऊ त्यो गइरहेको हो। ए समात समात त्यसलाई।
कस्तो छ भाइ अहिले तपाईँलाई?
जय नेपाल सर।
जय नेपाल। नउठ्नु नउठ्नु, आराम गर्नुहोस्।
खै सर के भन्ने
डाक्टरको भनाइअनुसार तपाईँको टाउकोमा चोट पुगेको छ रे। यसको उपचार यहाँ सम्भव नहुने हुनाले तपाईँलाई अन्यत्र अस्पताल लैजाने कुरा भएको छ। पिर नगर्नुहोस्, हामी छौँ तपाईँका लागि।
सर, मलाई त्यसरी कुट्ने त्यो केटो पक्राउ पर्यो सर, त्यसलाई त त्यसै छोड्नुहुन्न सर।
हामीले त्यसलाई पक्राउ गरिसकेका छौँ र ड्युटीमा रहेको प्रहरीलाई यसरी निर्मम तरिकाले कुटपिट गरेकाले त्यसलाई हामीले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्नेछौँ। कसैले पनि प्रहरीमाथि गरेको यो दादागिरी शैली कुनै पनि हालतमा सह्य हुने छैन।
मित्र राष्ट्र भारतको विभिन्न स्थानमा अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानबाट ठूलो धनजनको क्षति भएको छ। भारतमा रहेका नेपाली नागरिकहरू पनि उक्त जोखिममा पर्न सक्ने भएकाले तत्काल उद्धार तथा राहतको आवश्यकता परेमा भारत स्थित नेपाली राजदूतावास दिल्ली काउन्सिलरमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक उमा प्रसाद चतुर्वेदी हटलाइन 00918229601925 वा मोबाइल नम्बर 00919205372734 मा सम्पर्क गरी आवश्यक जानकारी वा सूचना लिन हुन जिल्ला प्रहरी कार्यालय संखुवासभा सबै श्रोताहरूमा अनुरोध गर्दछ। हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज र सामुदायिक रेडियो नयाँ अभियान FM 99 megahertz मुडे शनिश्चरे संखुवासभालाई विशेष धन्यवाद दिँदै प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र समीक्षा मगर र सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
त्यागो दुर्व्यसन,
लागु औषध गरौँ सत्कर्म, अपराध हो यसको व्यापार, नगरौँ अधर्म। नबिराउ बाटो जीवनमा, समाऊ सत्मार्ग, अपराध हो यसको सेवन, नगरौँ कुकर्म। मन मस्तिष्क मात्र होइन शरीर नै गलाउँछ, परिवार समेतमा पीडा दिँदै जिउँदै जलाउँछ। मन मस्तिष्क मात्र होइन शरीर नै गलाउँछ, परिवार समेतमा पीडा दिँदै जिउँदै जलाउँछ। व्यक्ति मात्र कहाँ हो र समाजलाई नै बिगार्छ, अनेकौं अपराधलाई यसले नै जन्माउँछ। परिवारमा पुर्याउ दृष्टि आनी बानी बुझिराखौँ, एका राख्दै स्वास्थ्यको सङ्गतलाई राम्रो जानी राखौँ। परिवारमा पुर्याउ दृष्टि आनी बानी बुझिराखौँ, एका राख्दै स्वास्थ्यको सङ्गतलाई राम्रो जानी राखौँ। नशामुक्त समाजको सन्देश फैलाऊ, लागु औषध विरुद्ध एउटै आवाज गुन्जाऊ। त्यागौँ दुर्व्यसन, त्यागौँ लागु औषध, गरौँ सत्कर्म, अपराध हो यसको व्यापार, नगरौँ अधर्म। नबिराउ बाटो जीवनमा, समाऊ सत्मार्ग, अपराध हो यसको सेवन, नगरौँ कुकर्म।